तोकिएको समयमा सरकारी कर्मचारीले काम गरेनन् भने सेवाग्राहीले क्षतिपूर्ति पाउने व्यवस्था सरकारले गरेको छ। तर आम धारणा भने सरकारी कर्मचारीबाट काम लिन घुसै खुवाउनुपर्छ भन्ने छ। घुस नखुवाई कामै हुन्न भन्ने धारणा मानिसहरूमा किन परेको होला? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। सबभन्दा धेरै जनसम्पर्क हुने 6वटा सरकारी कार्यालयहरूमा कर्मचारीले तोकेको समयमा काम नगरे क्षतिपूर्ति दिने व्यवस्था सरकारले गरेको 4 महिना भयो। तर ती कार्यालयहरूमा कोही पनि सेवाग्राहीले क्षतिपूर्तिका लागि माग दाबी गरेका छैनन्। यसको अर्थ के सरकारी प्रशासन गुनासो नै गर्न नपर्ने गरी सुध्रिएको हो कि आम मानिसमा क्षतिपूर्ति सहितको सेवाका बारेमा जानकारी नै नभएको? आज हामी साझा सवालमा यो विषयमा छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ प्रधानमन्त्री कार्यालयका सचिव कृष्ण हरि बास्कोटा, त्यसै गरी नेपाल सरकारका पूर्व सचिव बिन्द्रा हाडा हुनुहुन्छ र प्रशासन सुधार आयोगका संयोजक काशीराज दाहाल। अनि राजधानीको स्टुडियोमा करिब 50 जना सहभागी सेवाग्राही हुनुहुन्छ भने सँगै हामीसँग भिडियो सम्पर्क मार्फत पोखराका प्रमुख जिल्ला अधिकारी यादव प्रसाद कोइराला लगायत सरकारी कार्यालयका सेवा प्रदायक र सेवाग्राही गरी करिब 25 जना सहभागी त्यहाँ पोखरामा हुनुहुन्छ। यहाँहरू सबैलाई पुनः स्वागत गर्छु। छलफल अगाडि बढाउँ एकजना सहभागीको प्रश्नबाट।
मेरो नाम दुर्गा प्रसाद भट्टराई, घर तेह्रथुम। मेरो क्वेसन चाहिँ सचिवज्यूलाई छ। यो सेवा सुविधा चाहिँ कुन कुन कार्यालयमा चाहिँ लागू भइसकेको छ र मेरो समस्या चाहिँ मालपोत कार्यालय, तेह्रथुम जिल्ला मालपोत कार्यालयसँग सम्बन्धित हो। मेरो त्यहाँ काम नभएको चाहिँ एक वर्षभन्दा बढी भइसक्यो र यसको क्षतिपूर्तिको लागि चाहिँ मैले कुन प्रक्रियाबाट कहाँ जानुपर्छ?
के काम नभएको चाहिँ वर्ष दिनभन्दा बढी भएको?
किता काट गरेर धनी पूर्जा निकाल्ने र दुईजनाको चाहिँ किता काट गरेर जग्गा छुट्याउनु पर्ने।
ल, त्यसपछि म जवाफ सचिव कृष्ण हरि बास्कोटाज्यू तपाईँबाट लिउँ।
आम जनतालाई क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्रको बारेमा जानकारी नभएको हो कि दुर्गाजीको भनाइ पनि करिब करिब त्यस्तो नै आयो। अहिले चाहिँ 6वटा विभागमा, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा अहिले चाहिँ 5वटा सेवाको निमित्त क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्र जारी गरिएको छ। 5वटामा चाहिँ उसले तत्कालै 250 रुपियाँदेखि 1000 रुपियाँसम्म क्षतिपूर्ति दिन्छु, एक दिनदेखि 5 दिनभित्रमा त्यो सेवा चाहिँ मैले फत्ते गर्छु भनेको छ। मोटामोटी यसमा चाहिँ नि सामान्य परीक्षणको निमित्त गएका प्रतिवेदनहरू दिने र अरू अनुमति पत्र लिनुपर्नेहरूको हकमा अनुमति दिने विषयहरूले समेटेको छ।
यो त खाद्यको भयो, अरू चाहिँ?
हाम्रो अध्यागमन विभागले चाहिँ 3वटा सेवाको निमित्त क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्र जारी गरेको छ। एउटा उसले स्टुडेन्ट भिसा अथवा शैक्षिक भिसाको निमित्त विदेशीहरूले लिने भिसा हो, अर्को चाहिँ ट्रेकिङ पर्मिटको निमित्त र अर्को पर्यटक भिसाको नवीकरण गर्न पर्यो भने 5000 रुपियाँसम्मको क्षतिपूर्ति दिन्छु भनेर उसले पनि एक दिनभित्र यो काम गर्छु भनेर चाहिँ घोषणा गरेको छ। वैदेशिक रोजगार विभागले उसले विभिन्न 7वटा सेवा घोषणा गरेको छ, तर त्यसमध्ये उसले 4वटा सेवामा चाहिँ म क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्र दिन्छु भनेको छ। त्यसमा चाहिँ स्टिकर टाँस्नुपर्ने, रोजगारीमा जाने अनुमति दिनुपर्ने र एउटा उजुरी प्राप्त भएको र क्षतिपूर्ति दिनुपर्ने रकमको भुक्तानी दिनुपर्ने विषयमा उसले त्यो नागरिक प्रमाणपत्र टाँसेको हो। यातायात व्यवस्था विभागले चाहिँ 6वटा कामको निमित्त यो क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्र जारी गरेको छ। उसले चाहिँ यो लाइसेन्सको चाहिँ निवेदन स्वीकृत गर्ने कुरा, सवारी साधनको जाँच पास गर्ने कुरा, सवारी कर बुझेर लिने कुरा, ब्लू बुक नवीकरण गर्ने कुरा, रुट पर्मिट नवीकरण गर्ने कुरा र प्रदूषण जाँच गर्ने कुरा चाहिँ उसले आफ्नो दायराभित्र ल्याएको छ। मालपोत कार्यालयले चाहिँ 10वटा सेवाको निमित्त क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्र जारी गरेको छ। उसले प्रत्येक सेवा त्यो दिनमा 12 बजेभित्र दर्ता भयो भने मैले त्यही दिनभित्र नै सेवा दिन्छु भनेको छ। यसमा कसैको लिखत पारित गर्न पर्यो, एउटाले जग्गा बिक्री गरेको अर्कोले लिने, नामचारी गर्न पर्यो, एकबाट अर्कोमा जाने, संशोधन गरिदिन पर्यो, सामान्य फोटो टाँस गर्न पर्यो लाल पूर्जामा चाहिँ भने कसैको 3 पुस्ते कायम गरिदिन पर्यो या रोक्का भेडाउन पर्यो भने, र अर्को चाहिँ नाप नक्सा पछिको चाहिँ सेवाहरू दिन पर्यो भने मैले सोही दिन सेवा दिन्छु, नत्र भने म 5000 रुपियाँसम्म क्षतिपूर्ति दिन्छु भनेर उसले भनेको।
अवस्था छ। नापी विभागले चाहिँ विभिन्न 5वटा सेवाहरू चाहिँ क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्रमा जारी गरेको छ। कसैले जग्गा बिक्री गरेर टुक्रा गरेर भने कित्ताकार त्यही दिन हुन्छ, नक्सा ट्रेस बनाइदिने, एउटा चाहिँ फिल्ड बुक उतार भन्छ, कसको नाममा कुन जग्गा दर्ता छ भन्ने कुरो उतार पाइन्छ र टाइल चेक गर्ने भन्छ, यो जग्गा चाहिँ नक्सामा भएको र क्षेत्रफल कति छ भनेर चेक गरिदिन्छ र नक्सा प्रिन्ट गर्ने, कसैले एमोनिया प्रिन्ट चाह्यो भने 1 बजेसम्म आयो भने म त्यही दिन सेवा दिन्छु भनिएको छ। यसरी चाहिँ नि सेवाग्राहीहरूलाई अहिले 6वटा विभाग र मातहत कार्यालयमा, अहिले मालपोतमा चाहिँ 83वटा कार्यालय छन्।
त्यसमा दुर्गा भट्टराईजीको चाहिँ के भयो त त्यसमा? त्यहाँ चाहिँ यो लागू हुँदैन कि के त?
किन लागू नहुने?
अब नापेकै तपाईँले अहिले भर्खर भन्नुभयो।
दुर्गा भट्टराईको त सजिलै लागू हुन्छ। उहाँको भनाइअनुसार के बुझियो भने त्यहाँ चाहिँ तपाईँलाई समय लाग्छ, तर यति कुराको मैले उहाँलाई प्रत्याभूत के गरिदिन्छु भने उहाँले निवेदन दर्ता गर्ने, त्यो दर्ता गरिसकेपछि तोकिएको अवधिभित्र सेवा पाउनु भएन भने उहाँले प्रधानमन्त्री कार्यालयमा उजुरी गर्नुभयो भने मैले कि उहाँको तोकिएको समयभित्र त्यो सेवा गराइदिन्छु या उहाँलाई क्षतिपूर्ति दिलाइदिन्छु। र यो क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्रमा हामीले प्रश्न के भनेको छौँ भने समयमा सेवा पाइएन भने सेवाग्राहीले त्यो क्षतिपूर्तिको रकम पनि पाउँछ, त्यसपछि फेरि सेवा पनि पाउँछ। सरकारले चाह्यो भने क्षतिपूर्ति तिरेकोमा निशुल्क सेवा पनि दिन सक्छ भन्ने व्यवस्था छ।
अरू थप प्रक्रिया के हुन्छ त सचिवज्यूबाट म जानुला, तर एकैछिन काशीराज दाहालज्यू, यो अहिलेसम्म एकजनाले पनि क्षतिपूर्तिका लागि दाबी नगर्नु के कारण होला? कि मान्छेमा त्यो गुनासो गरेर के हुन्छ र काम छिटो हुने होइन, झन् ढिलो हुन्छ, झन्झटिलो हुन्छ भन्ने परेर हो कि के होला?
खास गरिकन के छ भन्दाखेरि सेवाग्राहीलाई पनि कानुनका विभिन्न पक्षहरू जानकारी नभएको अवस्थाहरू छ। सबै नागरिकहरू कानुनका पोख्त छन् भन्ने होइन।
त्यसमा कानुनकै अज्ञानताका कारण होला त क्षतिपूर्तिका लागि माग दाबीको लागि एउटा पनि निवेदन नपरेको?
त्यसैले अहिले दुईटा कारण हुन सक्छन्। एउटा कारण चाहिँ क्षतिपूर्ति पाइन्छ, कानुनमा यो कुरा आइसक्यो भनेर आम नागरिकलाई जानकारी नभएको विषय पनि हुनसक्छ। अर्को क्षतिपूर्ति यो 5000 सम्मको रहेछ, यो झन्झटिलो पनि रहेछ। एक त फेरि हामीले उसका विरुद्ध उजुर गऱ्यौँ भने झन् काम पो नहोला कि, त्यसैले क्षतिपूर्ति दिँदा पनि समितिमा दिनुपर्ने, समितिले पनि तय गर्नुपर्ने, फेरि लिनुपर्ने, यो 5000को झन्झटमा किन अल्मली राख्ने भन्ने पनि हुनसक्ला, यो दुइटै हुनसक्ला। त्यसैले चाहिँ यसको खोज गरेपछि मात्रै भन्न सकिएला। तर राज्यले के सिद्धान्त स्वीकार गरेको भने सेवाग्राहीप्रति कार्यालयहरू, सार्वजनिक निकायहरू जवाबदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। यदि नागरिकप्रति त्यो सेवा समयमा दिएको छैन भनेदेखि चाहिँ क्षतिपूर्ति दिन पनि राज्य तयार छ। त्यस्तो क्षतिपूर्ति फेरि राज्यले आफ्नो कोषबाट दिने होइन, त्यो बेलामा कर्मचारीको खल्तीबाट दिनुपर्छ।
भनेपछि कर्मचारीको खल्तीबाट तिर्नु पर्यो।
अहिले त यो निर्देशिकाले के व्यवस्था गरेको छ भने एउटा छुट्टै कोष पनि हुन्छ, प्रत्येक कार्यालयमा एउटा क्षतिपूर्ति कोष राख्नुपर्छ, सरकारले पनि केही सहयोग गर्छ। त्यो सेवाग्राहीलाई सेवा नदिएको कारणले नोक्सानी पुर्याउने व्यक्तिले पनि त्यो पैसा काटेर त्यहाँ राख्नुपर्छ। 3 दिनभित्र क्षतिपूर्ति चाहिँ दिइन्छ भन्ने कुराहरू त्यहाँ राखेको छ। त्यसैले यो कानुनको सबै पक्ष जानकारी नभएको कारणले पनि उजुरी नपरेको एउटा हुनसक्छ। अर्को चाहिँ कानुनको प्रभावकारी कार्यान्वयन हुँदैन हाम्रो मुलुकमा भनेर कानुनको कार्यान्वयन पक्षको फितलोपनको कारणले पनि उजुरी नपरेको हुनसक्छ भन्ने मलाई लाग्छ।
त्यसमा पूर्व सचिव बिन्द्रा हाडाज्यू, आम मान्छेमा नि सरकारी कार्यालयबाट काम लिन पैसा नखुवाई हुँदै हुँदैन भन्ने धारणा किन पर्या होला?
एउटा त कस्तो छ भने किन पर्यो भन्दा प्र्याक्टिस, व्यवहारको कारणले, यहाँ भन्यो व्यवहारको कारणले। अब मैले आफूले देखिरहेको छु, मेरै घरका मान्छेले भनिदिनुहोस् सानो कुरा, हामीमा चाहिँ त्यो विश्वास भइसकेको छ कि नभनिकन, कसैले नभनिदिकन काम हुन्छ भनेर विश्वासै छैन। त्यसका
भनेपछि कि ठुला मान्छेले भन्न पर्यो कि पैसा चढाउनु पर्यो हो?
ठुला मान्छे मान्छे चाहिन्छ भन्ने त्यो चाहिँ एकदमै विश्वास छ। र म चाहिँ हाम्रो आम जनतासँग के भने एकपल्ट गएर हेरौँ, नभइसकेपछि चाहिँ त्यसको कहाँ कहाँ विरोध गर्नुपर्ने हो कि माग गर्नुपर्ने कि भन्छुन गराउनु पर्ने त्यतिखेर गरौँ। तर मैले सेवा दिन्छु भनिराखेको छु भने मलाई त्यस्तो गर्नु पर्यो नि, दिन्छ कि दिँदैन भने। तर असाध्यै सत्य कुरा के हो भने मान्छेमा विश्वासै छैन। यहाँसम्म कि परीक्षा दिएको छ त्यो त्यसमा यसो रिजल्टमा चलखेल हुन्छ अरे नतिजामा।
भनेपछि तपाईँले आफ्नो जिन्दगीको ऊर्जावान समय खर्च गरेर काम गरेको संस्थामा आम नेपालीहरूले विश्वासै गरे रहन्छन्, तपाईँलाई नै त्यो महसुस भइरहेछ।
हजुर,
अहिले सम्झिँदा तपाईँले जहाँ काम गर्नु त्यसपछि त्यो गरेको कामप्रति गर्व महसुस हुन्छ त?
त्यो गरिराखेको जतिखेर म जतिन्जेल म सेवामा थिएँ, अब प्रशंसाभन्दा गुनासो धेरै सुने। सरकारी सेवामा कामै नहुने भन्ने कुरा हुँदै होइन, सेवाहरू उपलब्ध भई पनि रहेको छन् भने अझ पनि एउटा कुरा चाहिँ सरकारले त्यो कुरा सरकारमा बस्नेहरूले त्यो विश्वास चाहिँ दिलाउनु पर्ने पनि देख्छु म भने। जनताहरूले दुःख पाइरहेको सत्य हो भने कतिपय अवस्थामा म गर्छु भन्ने ठाउँमा चाहिँ त्यो परीक्षण पनि गर्नु पर्यो, एकचोटि गएर हेर्नु पनि पर्यो भन्छु।
तपाईँले भन्नुभएको आफैले गरिहेरौँ भन्ने, म यहाँका सहभागीहरूबाट यसो जान्न चाहन्छु, यहाँहरूलाई कतिको थाहा थियो निश्चित कार्यालयका सेवामा चाहिँ तोकिएको समयभित्र काम भएन भने क्षतिपूर्ति पाइन्छ भन्ने? कतिजनालाई थाहा थियो? यसो एकचोटि हात उठाइदिनुहोस् न। जम्मा 5 जना, 50 जना सहभागी काठमाडौँको स्टुडियोमा 5 जनालाई थाहा रहेछ। पोखराका सहभागीहरू म तपाईँहरूबाट पनि जानु, तपाईँहरू कतिलाई थाहा थियो? पोखरामा चाहिँ 25 जनामा 5-7 जनाले हात उठाउनु भयो थाहा भएको, केहीलाई थाहा भएको, धेरैलाई चाहिँ थाहा नभएको रहेछ।
अझै म अझै प्रश्न पारिदिन्छु।
हजुर दाहाल सर।
यो सर्वसाधारणलाई सेवा प्रदान गर्ने निकाय र जनसम्पर्क कायम गर्ने निकायहरू, सरकारी निकायहरूले क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्र राख्ने व्यवस्था हो। अहिले कार्यान्वयनको चरणमा आउँदाखेरि चाहिँ नि सचिवले भन्नुभएको जस्तो केही एरिया मात्रै हामी लागू गर्न पुगेछौँ, तर कानुनको उद्देश्य त्यति मात्र होइन। कानुनले सरकारी सेवाका यो दुईटै क्षेत्रहरूमा यो क्षतिपूर्ति सहितको नागरिक पत्र राख्नुपर्छ भन्ने सिद्धान्तलाई हामीले 65 सालमै नियमबाट, 64 सालमै ऐनबाट आत्मसात गरेको। अहिले कार्यान्वयनको चरणमा आउँदाखेरि तत्त विभाग र निकायहरूले हामी क्षतिपूर्ति दिन्छौँ भन्ने किसिमको यो व्यवस्था लागू गरेको मात्रै अहिलेको अवस्था हो।
त्यस भए एकैछिन म सहभागीकोमा जान्छु। करिब 4 महिना भयो यो निर्देशिका आएर सरकारले 6वटा विभागमा तोकिएको समयभित्र भएन भने क्षतिपूर्ति पनि पाउने सेवाग्राहीले त्यो व्यवस्था गरेको। यो 4 महिनाको बीचमा ती कार्यालयहरूमा सेवा लिन जाँदा केही परिवर्तन पाउनु भएको अथवा पहिला जस्तो थियो अहिले पनि त्यस्तै महसुस भएको कोही सहभागी हुनुहुन्छ?
नमस्ते, मेरो नाम शङ्कर कडेल, घर गुल्मी। म करिब 15 दिन अगाडि ललितपुरको तालचिखेलमा लाइसेन्स विभाग गएको थिएँ मोटरसाइकलको। अनि त्यहाँ जाँदाखेरि मैले लाइसेन्स रिन्यू गर्नुपर्ने थियो। अन्तिम डेटको दिन म गएको थिएँ। अनि त्यहाँ गएको, त्यहाँभित्र लाइसेन्स रिन्यू गर्नु पऱ्यो भनेको त्यहाँ कर्मचारीले वास्तै गरेन। त्यहाँ सब म मात्रै होइन, धेरैजना त्यस्तो हुन्छ। आज प्रतिनिधि म यहाँ मात्रै आएको छु, उनीहरूले फ्यालिदिन्छ। अनि मलाई जसरी पनि रिन्यू गर्नु थियो। अनि मैले चाहिँ एकछिन अल्मलिएँ म, अनि एकछिन सोचेँ। त्यस पछाडि जुन सम्बन्धित मान्छे जसलाई मैले लाइसेन्स दिएको थिएँ त्यो गएको थिएँ। अनि उसलाई चाहिँ मैले चाहिँ भनेर अनि त्यसपछि 100 रुपियाँ मैले गोजीमा राखिदिएँ। 100 रुपियाँ गोजीमा राखिदिएपछि उसले चाहिँ मेरो काम फर्स्टमै गरिदियो।
सरकारी कर्मचारी नै,
त्यहाँभित्र बस्ने कर्मचारी, अब सरकारी हो कि करारमा त्यो चाहिँ मलाई थाहा छैन। त्यहाँभित्र कर्मचारी जुन सरकारी विभाग हो, सेतो पोसाकधारी उहाँ हुनुहुन्थ्यो, उहाँले चाहिँ काम गरिदिनु भयो।
सेतो पोसाकधारी कर्मचारीलाई?
अनि त्यस पछाडि म हिँडेँ। अब मलाई के थाहा, मलाई थाहा पनि थियो, मैले सूचना सुनेको पनि थिएँ, यो काम भएन भने अथवा चाहिँ घुस माग्यो भने अथवा घुस दियो भने यस्तो यस्तो हुन्छ, क्षतिपूर्ति माग्न पाइन्छ भन्ने पनि थियो। तर मलाई लाइसेन्स रिन्यू गर्नुपर्ने छ, भोलिदेखि चाहिँ डबल दस्तुर तिर्नुपर्छ, बाटोमा ट्राफिकले साथ दिन्छ, 200 रुपियाँ लिन्छ, ट्राफिकलाई पनि दिनुपर्छ। त्यो सबै झन्झटभन्दा मैले 100 रुपियाँ गोजामा राखिदिएपछि मेरो काम हुन्छ। अब त्यहाँको चाहिँ कर्मचारीलाई चाहिँ त्यो प्रोसेस अपनाऊ भने त्यो काम मेरो कहिले हुन्छ, त्यो सुनवाई कहिले हुन्छ, क्षतिपूर्ति मैले कहिले पाउँछु, त्यो क्षतिपूर्ति पाउनुभन्दा त 100 रुपियाँ राखिदिएपछि मलाई सस्तोमा पनि हुन्छ, म काम छिटो पनि गर्छु अनि म हेर्छु।
हस् शङ्करजी, धन्यवाद, तपाईँले आफ्नो अनुभव सुनाउनु। थप एउटा प्रश्न पनि म लिइहाल्छु सचिवज्यू है।
नमस्कार, मेरो नाम ओम थापा मगर, घर नवलपरासी। म यो मालपोतको काम लिएर गत सोमबार मालपोत कार्यालय ललितपुर गएको थिएँ र 3 दिनसम्म लगातार धाएँ। मेरो सोमबारै फाइल दर्ता भएको थियो, ती रजिस्ट्रेसन पास र बाटो कायम थियो।
के काम थियो मालपोतमा चाहिँ?
सोमबार फाइल दर्ता भएको थियो, तर 3 दिनसम्म तपाईँको बुधबारसम्म काम भएन र बिहिबार दलाल मार्फत 3000 रुपियाँ गोजीमा हालिदिएपछि काम 2 घन्टामा सम्पन्न भयो। अब
क्षतिपूर्ति पाइन्थ्यो त किन घुस खुवाउनु परेको?
मैले आफ्नो सम्पूर्ण काम छोडेर 3 दिनसम्म त्यहाँ धाएँ। ल सहज ढङ्गले हुन्छ भनेर, तर सहज ढङ्गले नभएपछि मैले 3000 रुपियाँ दलाल मार्फत पैसा दिएपछि मेरो काम 2 घन्टामा सम्पन्न भयो। अब म यो क्षतिपूर्तितिर लाग्ने कि अब आफ्नो काम चाँडै सकेर आफ्नो गन्तव्यतिर लाग्ने?
त्यसरी हामी जान मिल्दैन, राज्य त्यसरी जाँदैन, मुलुक त्यसरी बन्दैन। मैले 100 रुपियाँ घुस खुवाएँ, मैले 3000 रुपियाँ घुस खुवाएँ भन्न अन्य ताली बजाउने, अर्थात् नेपालीहरू सबै घुस खुवाएर काम लिन बडो बहादुरी पुरुषार्थ ठान्ने हुन्जेलसम्म यो मुलुकमा घुस मान्छेले खाइ नै रहन्छ।
सचिवज्यू कामै हुँदैन त, अनि के गर्नु त?
त्यसरी जानु पाइँदैन नारायण, त्यसरी होइन नारायण, उहाँको बाध्यता होइन।
उहाँहरूले आफ्नो बाध्यता राख्नुभयो नि।
आखिर हामी पनि त मुलुकमा के गर्दा भ्रष्टाचारीको दोहोलो काट्न सकिन्छ, के गर्दा जनतालाई राम्रो सेवा दिन सकिन्छ भनेर नै रगत पसिना बगाएर यी सबै क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्र लिएर आएछौँ। भटाभट घुसाउँदै हिँड्ने जनताको भिरबाट लड्न आँटेका गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न। त्यसैले घुस लिने र दिने दुवै महाशत्रु हुन्। साँच्चै हुनुहुन्छ अन्यथा मान्नुहुन्छ भने यी 100 रुपियाँ घुस खुवाउने र 3000 रुपियाँ घुस खुवाउनेलाई पहिला पौडौ गरेर लान पर्ने यिनीहरूलाई। त्यस हुनाले हामी त्यसरी चाहिँ हामी अहिले हाम्रो भावना के छ भने सेवाग्राही यसरी बसेका मान्छे चाहिँ बडा वफादार, गजब भगवानका मान्छे, यता चाहिँ डियासमा बस्ने मान्छे चाहिँ बडा बेठिकवाला भनी त्यसरी लिनु भएन।
घुस लिने र दिने दुइटै शत्रु हुन् भने घुस खानेलाई पनि त समाउनु पर्यो नि त तपाईँले त।
त कसले खायो भन्ने कुरा उहाँ भन्न सक्नुहुन्छ? अहिले प्रधानमन्त्री कार्यालयको म सचिव छु, उहाँले नाम थर यहीँबाट भन्नुहोस्, यहाँबाट जाने बित्तिकै मैले अहिले पौडाउ गरिदिन्छु, तर पौडाउ चाहिँ दुईजना सँगसँगै खोरा हालिदिने हो। यो कुरो भन्न डराउन पर्ने कुरो छैन। यहाँ आम नागरिकले चाहिँ जे गरे नि हुन्छ भने तपाईँको भनाइ हो नि।
ओमजी,
Free live TVs with every phone recharge. Make your international call through your PC, iPhone, Android mobiles or any other mobile phones. You Can also make phone calls from your land phone at the cheapest rate. India 2 N per minute, Pakistan 10 N per minute, Bangladesh 1.9 N per minute, Nepal 8 N per minute. For more details, please contact Softbank mobile numbers 08035229321 and 08048083543. You can watch the TV channels on your PC, iPhone, Android mobiles, iPad or TV. Hurry up, get your ID and password and watch live TVs free.
Omji, तपाईँलाई याद छ कुन कर्मचारीलाई तपाईँले खुवाउनु परेको थियो? उहाँलाई त्यो सूचना दिन सक्नुहुन्छ?
यस्तो छ, त्यो कर्मचारी तोकेर भन्ने भने त्यहाँ एउटा टिम हुँदो रहेछ। त्यो टिममा चाहिँ कसरी पैसा विभाजन हुँदो रहेछ भने तल त्यो नापीदेखि लिएर तपाईँको दर्ता गर्नेदेखि माथिसम्मको त्यो त्यहाँ श्रेयले बाँड्न पर्ने पैसा चाहिँ। पछि दलाललाई मैले सोधेँ, बाँडिदिएको रहेछ।
भनेपछि तपाईँले दिएको चाहिँ मालपोत भनेपछि लेखापढी गर्नेले त्यो सबै मिलाइदिन्छ, चेन है, सेटिङ भन्छ क्यारे तिनीहरूले। अझ
हजुर, हो हो हो। अब यस्तोसम्म
कसलासँग आउनु सचिवज्यू,
त्यसो के नारायण, कुरोको चुरै के हो भने उहाँ बिचौलिया कहाँ पुग्नुभयो, सरकारी कर्मचारी कहाँ पुग्नै भएन
म यस्तोसम्म
त्यस्तो सरकारी कार्यालयमा किन बिचौलिया राख्ने तपाईँले छुट दिएको त?
हो। अब यहाँनिर बल्ल आउनुभयो। अहिलेका मुख्य सचिव लीलामणि पौडेलज्यूले लेखापढी व्यवसायीहरूले आफूले लिने दस्तुर सार्वजनिक गर्नु पर्यो, रिक्सा भाडा सार्वजनिक छ, ट्याक्सी भाडा सार्वजनिक छ, त्यस कारणले वकिलको, चार्टर एकाउन्टेन्टको, लेखापढी व्यवसायीको सेवा दस्तुर सार्वजनिक गर्नुपर्छ भन्ने अभियान छेड्दा अलिकति अप्ठ्यारो पर्यो। त्यसमा चाहिँ अहिले महाधिवक्ता कार्यालयले हामीले आग्रह गरेका छौँ। ती लेखापढी व्यवसायीहरू जिल्ला अदालतमा दर्ता हुँदा रहेछन्। त्यस कारणले आम यो भ्रष्टाचारमा सरकारी कर्मचारी मात्रै संलग्न छैनन्, गैर सरकारी कर्मचारी अहिले यस्तो भ्रष्टाचारमा संलग्न छन्, ती मान्छेको पहिचान गर्न पर्यो।
एकैछिन काशीराज दाहाल सर केही भन्न खोज्नुभयो यहाँले?
अहिले पनि हाम्रो चाहिँ नागरिकहरूमा यो घुस दिनु हुँदैन, यो अपराध हो, बरु मेरो अधिकारको निम्ति एक दिन कुरेर भए पनि म आफ्नो अधिकारमा लड्छु भन्ने जबसम्म त्यो भावना आउँदैन, यो दुइटै क्षेत्र शुद्ध नभएसम्म एउटा मात्रै क्षेत्र शुद्ध हुन सक्दो रहेछ भन्ने कुरा इतिहासबाट हामी देखिरहेका छौँ। त्यसैले मेरो आग्रह के भन्दा घुस नखुवाउने प्रतिबद्धता नागरिकमा पनि हुनु पर्यो र कर्मचारीले घुस मागेका छ, बिचौलियाहरू छन् भने त्यो सम्बन्धित अधिकार प्राप्त अधिकारीमा जानकारी गराउने किसिमको पद्धतिको पनि विकास हुनु पर्यो। दिने भन्दा खाने बढी हो, त्यसमा विवादै छैन, तर दिने पनि शुद्ध हुनु पर्यो, खानेलाई कारवाही गर्नु पर्यो। यो अनियमित गर्दिनँ भन्ने त्यो पक्षमा पनि त्यो के चेतना र ज्ञान भयो, त्यो भन्नेले यस्तो भनिराखेको थियो है मलाई भनेर हामी दुइटै सक्रिय भयौँ भने यो प्रवृत्तिहरू अन्त्य हुन्छ। छ
भनेको थियो है भनेर खबर गरिदिने बित्तिकै भोलिपल्ट त्यो कर्मचारीले उसको शक्ति हुन्छ नि, पावर, त्यो देखाइदियो भने त बिचरा नागरिक न हो, यो त देशले पनि हेपेको, दलले पनि चेपेको, सबैले चेपेको नागरिक त कहाँ जानु
हो।
त्यस्तो होइन,
उहाँले?
त्यसैले
म तपाईँलाई प्रश्न पारौँ, एक दुईवटा कुरो प्रश्न हुनु पनि जरुरी छ। त्रिभुवन विमानस्थलमा एउटा महिला वैदेशिक रोजगारबाट आएपछि तिनको रकम लुटियो भन्ने कुराको जानकारी प्रधानमन्त्री कार्यालयमा आयो। एक घन्टाभित्र होइन, त्यो कर्मचारीलाई कठालो समातेर चाहिँ त्यसलाई चाहिँ तुरुन्त नै झ्यालखाना पुर्याइयो।
रकम मात्रै लुटियो भने उनको सतीत्व पनि लुटियो, ख्याल होला तपाईँलाई।
यस्ता घटना कयौँ भएका हुन्
तर एकजना सरकारी कर्मचारी अहिले पनि तपाईँहरूको फन्दाभन्दा बाहिरै छन् नि।
होइन। त्यसरी त अब मैले अब एक एक मान्छेको कुरो त बताउन सक्दिनँ। 70,000 कर्मचारी छन्, सबैको ठेकेदार लिएर प्रधानमन्त्री कार्यालयको सचिवले पनि हिँड्न सक्दैन। तर एउटा आम जनसमुदायमा एउटा भावनात्मक कुरो के व्यक्त गर्छु भने पहिचान गरिएका भ्रष्टाचारीलाई, व्यभिचारीलाई, गलत विकृति विसङ्गतिमा लागेकालाई कारवाही गर्न सरकार पछि परेको छैन। अहिले पनि मलाई लाग्छ मालपोत कार्यालयमा काठमाडौँ लगायत अन्य ठाउँमा मान्छेको यति भिड हुन्छ, 300-400 मान्छेले एक एक दिनमै सेवा प्राप्त गरिरहेका छन्। चुनाव सेवा प्राप्त गर्नेमा सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने एउटा बिचौलियाको उपस्थिति।
तर सचिव चाहिँ होइन, 300-400 जनाले एक दिन सेवा प्राप्त गरिरहेका छन् भन्दाखेरि कर्मचारीले हामीले ठुलो सेवा दिएका छौँ भनेर नाक ठुलो बनाउनु परेन। किनभने नि त्यो सेवा लिने मान्छेले तिरेको करले बल्ल तपाईँहरू जस्तो सेतो पोसाकधारीले सेवा दिएको छ, त्यो कुरो त मनन गर्न पर्यो नि।
त्यसमा एउटा प्रतिवाद गर्न चाहन्छु। जुन सेवाग्राहीले जे सेवा पाएको छ त्यो बापत सेवा दस्तुर बराबरको रकम पनि तिर्न पर्दैन। नागरिकता लिँदाखेरि केही पनि रकम तिर्न पर्दैन, 10 रुपियाँको टिकट तिर्ने हो।
तर ऊ नागरिक भए बापत हजार ठाउँमा कर तिरेको हुन्छ नि त।
मेरो विचारमा नागरिकता लिने बेलामा 16 वर्ष 18 वर्षको उमेरमा कसैले पनि कर तिरेको हुँदैन, होइन?
तर त्यो नागरिक भएपछि उसले कति ठाउँमा कति कर तिर्छ होला, ख्याल गर्नु भएको छ?
तर यति कुरा त पक्कै हो नारायण, आखिर मुलुक कसरी चलिरहेको छ र? मुलुक त अर्का देशबाट चलिरहेको त होइन।
हो, चल्या छैन।
के हो, जुनसुकै मुलुक पनि आफ्नै नागरिकको करबाट तिर्ने हो।
कुरो यहीँनिर आउँछ कि नागरिकले कर तिर्छ, त्यो कर तिर्ने नागरिकप्रति कम्तीमा नुनको सोझो भने जस्तो त हुनुपर्छ होला नि त।
नारायण यसो गरौँ न, अहिले विकृति विसङ्गति छैनन् भनेर हामी दाबी गर्दैनौँ। प्रशस्त विकृति विसङ्गतिहरू राज्य संयन्त्रभित्र छन्। यसको निवारण गर्ने प्रयोजनको निम्ति सुशासन ऐन आएको, नियमावली आएको, क्षतिपूर्ति सहितको नागरिक बडापत्रको व्यवस्था आएको हो। त्यसैले यसको निवारण गर्नको निम्ति, यसलाई सफल बनाउनको निम्ति सचेत नागरिक पनि हुनुपर्छ, त्यो बेइमान गर्ने कर्मचारीलाई कारवाही गर्ने तदरुकता पनि हुनुपर्छ। यो दुइटै कुरा सँगसँगै मिलेर गयो भने यसको रोकथाम हुन सक्छ, होइन भने यो प्रवृत्ति छँदै छैन सरकारी निकायमा त हामी दाबी गर्दैनौँ।
त्यसमा बिन्द्रा हाडाज्यू, त्यही नै चिज हो कि तपाईँको अनुभवले चाहिँ अरू थप केही पनि हुनुपर्छ त?
सरहरूको कुरा आफ्नो पक्षमा पदको एउटा मर्यादा दायित्व हुन्छ।
म चाहिँ पदमुक्त भएको कारणले गर्दा म स्वतन्त्र नागरिकताको हिसाबले के भन्छु भने जनता पीडित छन्।
स्वतन्त्र एउटा नागरिकको हिसाबले
साँच्चै म निजामती कर्मचारी हुँ भने गर्व गर्ने अवस्था छैन। अघि हाम्रो भाइले भन्नुभयो के अरे जग्गा दर्ता गर्दाखेरि के गर्दा मैले 3000 तिरेँ भने, म आफू नै सहसचिव भन्दा एउटा जग्गा किनिआएको थियो, चट्ट आउनुहोस् म्याडम सही गर्नु, सही गरेपछि हजुर 5000 निकाल्नु भने के को भनेको दिसेन भने 5000 किन हो थाहै छैन, हजुरसँग छैन म दिइदिन्छु भनेर। अब उहाँ चाहिँ फेरि हाम्रो बासुदा सरको कुनै बेला पिए हुनुहुन्थ्यो होला, सिस्टम त रहेछ, त्यतिखेर बोल्ने कुरो पनि भएन। र म यतिखेर भन्न चाहन्छु, म सरकारी कर्मचारीको रूपमा
भन्ने सिधा सहसचिवले समेत घुस खुवाउनु परेको छ।
आफूसँग छैन भन्दा दिनु परेको थियो, सत्य हो, र राज्यले दिन्छु।
अब त्यसमा म पोखरा पुग्छु है त सचिवज्यू, एकैछिन।
हजुर।
पोखरामा हामीलाई हेरिरहनु भएको छ, त्यहाँ प्रमुख जिल्ला अधिकारी यादव प्रसाद कोइराला लगायत अरू सेवा प्रदायक र सेवाग्राही हुनुहुन्छ। पोखरामा करिब 8 महिना अगाडि साझा सवालको एउटा कार्यक्रम हामीले गरेका थियौँ। त्यतिखेर मुख्य सचिव लीलामणि पौडेल साझा सवालको अतिथि हुनुहुन्थ्यो र त्यो कार्यक्रममा सहभागी मध्ये आत्मा तुलाचन त्यहाँ अगाडि हुनुहुन्छ जस्तो लाग्छ मलाई, हो?
हजुर नमस्कार।
त्यतिखेर चाहिँ तपाईँले सरकारी कर्मचारी चाहिँ राजा जस्तो बनेर बस्छन्, हामी सेवा लिन गयो भने केही काम गर्दैनन् भन्नुभएको थियो। यो बिचमा करिब 4 महिना भयो क्षतिपूर्ति सहितको सेवाका लागि सरकारले निर्देशिका जारी गरेको छ। केही विभागहरूमा क्षतिपूर्ति दिन्छौँ भनेको समयभित्र काम भएन भने पनि भनेको छ। कि अहिले चाहिँ के परिवर्तन महसुस गर्नुभएको छ ती कार्यालयहरूमा?
त्यस लगत्तै म चाहिँ एउटा मालपोतमा जाने काम पर्यो होइन। अनि हाकिम साहबले मलाई त्यहाँ कार्यक्रममा देखिराख्नु भएको रहेछ। हाकिम साहब यहीँ अहिले उपस्थित हुनुहुन्छ हामीसँगै है। त्यतिखेर चाहिँ मेरो एउटा जग्गा चाहिँ पास गर्नुपर्ने, अनि लालपूर्जा फाँटमा गएपछि कम्प्युटरमा नाम प्रिन्ट गर्नुपर्ने रहेछ। कम्प्युटर फाँटको सरलाई के भने उहाँलाई चाहिँ मुस्ताङदेखि आउनु भएको हो, आज उहाँलाई चाहिँ यो उपलब्ध गराइदिनुहोस् है भनेर भने। भन्दाखेरि उहाँले के भन्नुभयो, ल 4 बजीतिर हुन्छ भन्नुभयो होइन। अनि म आफ्नै घरको काममा गएर उहाँहरूलाई त्यहीँ छोडिदिएँ। अनि त्यसपछि म घर गएको त 4 बजेर पनि पछि त 300 रुपियाँ ल्याऊ ल अहिले भर्खरै हुन्छ भनेर भनेछ त्यो कम्प्युटर फाँटको सरले। म हाकिम साहेब कहाँ जान्छु, किन 300 रुपियाँ माग्यो भनेर भनेपछि त्यो मेरो मान्छे हाकिम साहेबको कक्षामा जान खोज्दा कम्प्युटर फाँटको हेर्नुहुने व्यक्तिले चाहिँ आउनुहोस् आउनुहोस् भन्ने तानेर लगेर तपाईँ किन जानु पर्यो हाकिम कहाँ, अहिले हामी दिइहाल्छौँ, यस्तो कुरा लिएर हाकिम कहाँ जाने हो भनेर फेरि तुरुन्तै दिनुभएछ। यो मेरो तितो अनुभव भयो कि। र अर्को चाहिँ एउटा क्षतिपूर्ति बढापर्त भन्ने कुरा अहिले भर्खरै मैले जानकारीमा आयो। जनताको क्षतिपूर्ति कसरी दिने त? क्षतिपूर्ति भन्नाले एक दिनको 250 ले उसको क्षतिपूर्ति हुन्छ, उसको समयको क्षतिपूर्ति हुन्छ। 250 दिएर 1 लाख रुपियाँ पकेटमा राख्न पाउँछ भने 5000 क्षतिपूर्ति दिनलाई ऊ पछि पर्दैन।
मालपोत कार्यालय कास्कीको त्यहाँ हुनुहुन्छ है?
म ऋषिराम लामिछाने, मालपोत कार्यालयको अधिकृत। जुन आत्मचलाचनले कुराकानी गर्नुभयो नि, क्षतिपूर्ति सकल नागरिक बडापत्र छ भन्ने कुरा इभन हामी यहाँ भएको साथीहरूमध्ये पनि केही केही साथीहरू बाहेक थाहा छैन। कुन काम गर्दा के विधि प्रक्रिया पुरा गर्नुपर्छ, के के कागज राख्नुपर्छ भन्ने कुराको जानकारी भइदियो भने नारायणजी, मलाई चाहिँ अहिले आएका विवादहरू लगभग लगभग चाहिँ 75% चाहिँ कम हुन्छ।
कर्मचारीलाई नै थाहा नभएको?
त्यो साथीले जसले माग्यो त्यो बारेमा मलाई गुनासो गरेको भएदेखि म त्यहाँको एउटा नोडल अधिकृत पनि हो, मैले उहाँलाई कारवाही गर्थेँ। कारवाही गर्दा उहाँले मलाई जानकारी दिनु भएन। धन्यवाद।
हस् ऋषि लामिछानेजी, हस् धन्यवाद। अरू सहभागीहरू त्यहाँ सेवाग्राही अरू सहभागीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ के प्रश्न अथवा समस्या केही छ भने म लिन्छु है।
म लोकजङ लामा, मेरो घर चाहिँ जुम्ला, हाल म पोखरा 10 बस्छु। सरकारी कार्यालयमा जाँदा कर्मचारीहरूकै गुनासो दुखेसो बढी सुन्नुपर्छ। भौतिक सुविधा, आर्थिक सुविधा, सवारी साधन यस्तो छैन उस्तो छैन, त्यही भएर समयमा काम गर्न सकिँदैन भन्ने सुनिन्छ। यसो हेर्दाखेरि त्यो सेवाग्राहीलाई सेवा दिने कार्यालय स्थापना गरेको भन्दा पनि कर्मचारीको लागि जागिर खाने कार्यालय र उसको सेवा सुविधा दिने कार्यालय स्थापना भएको हो कि भन्ने भान हुन्छ, एउटा कुरा। दोस्रो कुरा, क्षतिपूर्तिको मूल्याङ्कनको आधार के? जस्तै आर्थिक क्षतिपूर्ति भन्दा पनि कतिपय सेवाग्राहीहरू चाहिँ मानसिक तनाव भएर, मानसिक विक्षिप्त भएर हिँड्नुपर्ने पनि स्थिति हुन्छ। त्यस्तो बेलामा कस्तो किसिमको क्षतिपूर्तिको मूल्याङ्कन हुन्छ?
हस् लोपचन्दजी, हस् धन्यवाद। म यतापट्टि छेउपट्टि केही सहभागीले हात उठाउनु भएको थियो, त्यहाँमध्ये एकजनाको लिन्छु सबभन्दा छेउमा हो। ल,
म नेपाल भूषण थापा, पोखरा 10। मेरो पेसा पहिले ब्लक फ्याक्ट्री, पहिले मालिक, अहिले शालिक। किन भन्दाखेरि शान्ति सुरक्षा नपाएर आफ्नो ज्यान जोगाउनलाई भागाभाग मेरो पेसा।
तपाईँलाई कसको के हो त्यो?
ब्लक फ्याक्ट्रीको लाइसेन्स छ, तर त्यो ब्लक फ्याक्ट्री मैले चलाउन पाएको छैन।
किन
गुन्डागर्दीहरूले दादा देखाएर 64 सालबाट म पोखरा छोडेर भाग्नु पर्यो। अहिले 2-4 दिन मात्रै भइरहेछ म आएको। अब यादव सर यहाँ हुनुहुन्छ, सिडी साहब, म उहाँसँग गुहार माग्नेछु।
हस् नेपाल भूषण थापाजी, त्यहाँका प्रमुख जिल्ला अधिकारी यादव प्रसाद कोइराला हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, म तपाईँबाट जानौँ न, उहाँले मलाई त सुरक्षा नै भएन भन्नुभयो।
शान्ति सुरक्षाको कुरा जसले उहाँले 68 साल त्योभन्दा अगाडिको कुरा गर्नुभयो, म आएको 6-7 महिना भइरहेछ भर्खर। 6-7 महिनाको दौरानमा यहाँनिर झन्डै झन्डै 1200 त्यस्ता खालका गुन्डागर्दी गर्ने व्यक्तिहरू हाम्रो थुनामा छन्। म आउनुभन्दा अगाडिपट्टि यहाँ जम्मा 300-400 जना मात्रै थिए, अहिले 1200 जना हाराहारीमा चाहिँ ती व्यक्तिहरूलाई चाहिँ हामीले कानुनको दायरामा ल्याएका छौँ भने र उहाँको जहाँ सवाल छ त्यसको लागि चाहिँ कानुनी रूपमा उहाँ यदि अगाडिपट्टि बढ्न चाहनुहुन्छ भनेदेखि हामीले संरक्षण दिनको लागि तयार छौँ, यसमा कुनै चिन्ता लिनु पर्दैन।
कास्कीमा कुन कुन सेवामा कुन कुन विभागमा चाहिँ त्यसपछि क्षतिपूर्ति सहितको सेवा पाउँछन् त नागरिकले?
मालपोत, नापी, यातायात लगायतकोमा क्षतिपूर्तिको कुरा आइसकिरहेछ, तर यहाँको अहिलेसम्म कसैले पनि उजुरी नगरेको कारणले गर्दामा हामीले कसैलाई पनि क्षतिपूर्तिको लागि मिटिङ पनि डाकेका छैनौँ र त्यो रूपमा अगाडिपट्टि बढाउने कार्य पनि भएको छैन। अगाडि हामीले बढ्दछौँ।
एकजना कर्मचारीले त भन्नुभयो कतिपय कर्मचारीलाई नै थाहा छैन यो क्षतिपूर्ति सहितको सेवा दिनुपर्छ है भनेर।
यहाँ चाहिँ हामीसित 3-4वटा कार्यालय छन्।
तपाईँहरूले त्यो हरेक कार्यालयमा जसले क्षतिपूर्ति दिनुपर्ने छ निर्देशिका अनुसार बडापत्र टाँस्नु भएको छ त क्षतिपूर्ति सहितको?
हजुर हजुर। क्षतिपूर्ति सम्बन्धीको कार्यविधि आइ नसके कति कार्यालय छन्, ती कार्यालयहरूमा पनि आफ्नो विभागबाट आइसकेपछि उहाँहरूले चाहिँ यसमा यति क्षतिपूर्ति यसरी दिनेछ भनेर उहाँहरूलाई टाँस्नको लागि चाहिँ हामीले योभन्दा अगाडिपट्टिको मिटिङमा अनुरोध गरेका छौँ। सम्भवतः अब एक महिनाभित्र चाहिँ उहाँहरूले सम्पूर्ण रूपमा विभागबाट प्राप्त निर्देशन अनुसार टाँस्नुहुनेछ।
विभागबाट चाहिँ निर्देशन नआएको भन्ने तपाईँ कुराबाट बुझिन्छ होइन त?
हजुर।
त्यसो भए एकैछिन कृष्ण हरि बास्कोटाज्यू, तपाईँले निर्देशिका जारी गरेको 4 महिना भइसक्यो तर पुर्याउनु नै भएन रहेछ। ऊ त्यहीँ 200 किलोमिटर पश्चिमको राजधानीबाट 200 किलोमिटर पश्चिम पोखरामा।
यसलाई यसरी जान्न, कर्मचारीले पनि कुनै हदमा क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्र जानकारी नपाएको कुरा आयो, आम नागरिकले बुझ्नु भएको छैन। एकजना चाहिँ महिलाले भन्नुभयो, उहाँले चाहिँ आत्मतुलाचनले, मैले बल्ल त्यो साझा सवालमा गएपछि मलाई कर्मचारीले चिने, त्यसपछि मेरा काम अलि राम्रोसँग भयो। क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्र सुरु सुरुमा लागू गरेको छ। कसैले चाहिँ मैले क्षतिपूर्ति पाउनुपर्छ भन्ने लाग्यो भने अहिले हामीले 4 तहमा क्षतिपूर्ति पाउन सक्ने व्यवस्था गरेका छौँ।
त्यो प्रक्रिया चाहिँ के हो?
हो, त्यो प्रक्रिया चाहिँ के हो भने पहिला सुरुमा त उसले क्षतिपूर्तिको निमित्त कुन सेवा कुन दिनमा चाहिँ उसले दर्ता गरेको थियो, कति समयभित्र सेवा पाउनु पर्थ्यो र पाएन, त्यस बापतमा उसले कति दस्तुर बुझायो, के के कागज तिर्यो भन्ने एउटा सामान्य कुरो खोलेर दरखास्त दिए पनि हुन्छ, इमेल गरे पनि हुन्छ, एसएमएस गरे पनि हुन्छ, फ्याक्स गरे पनि हुन्छ। क्षतिपूर्तिको निमित्त जिल्लामा भए प्रमुख जिल्ला अधिकारी कहाँ, आफू क्षेत्रीय स्तरमा भए क्षेत्रीय प्रमुख कहाँ, यदि केन्द्रीय स्तरको कार्यालयको क्षतिपूर्ति माग्न परे सम्बन्धित मन्त्रालयको सचिव कहाँ, र सचिवहरूले नै गरेको कुरामा क्षतिपूर्ति माग गर्न परे प्रधानमन्त्रीको कार्यालयमा क्षतिपूर्ति दिने व्यवस्था छ।
त्यो भनेको त तपाईँ नै हुनुहुन्छ प्रधानमन्त्री कार्यालय।
त्यो भनेको मै नै छु, त्यो मै नै छु, त्यसरी जानुपर्छ। अर्को चाहिँ मूल कुरो भनेको चाहिँ क्षतिपूर्तिको निमित्त चाहिँ आफूले सेवा नपाएको 3 दिनभित्र नै त्यसको उजुरी गरिहाल्नुपर्छ। उजुरी चाहिँ हेलो सरकारमा प्रधानमन्त्री कार्यालय पनि गर्न सकिन्छ। 111 4वटा 1 छ, यो टोल फ्री हो, यसमा पैसा लाग्दैन। टेलिफोन गरे पनि हुन्छ, 4वटा 1मा एसएमएस गरे पनि हुन्छ, जुनसुकै विधिद्वारा पनि त्यसमा चाहिँ रकम लाग्दैन। यसको एउटा मजेदारी पक्ष के छ भने तपाईँहरूले कतिले भन्नुभयो कर्मचारीले दुःख दिए, कर्मचारी राजा जस्ता छन्, कर्मचारीले घुस नखाइकन चाहिँ काम गर्दैन। हो, त्यस्तै कर्मचारीलाई दण्डित गर्न भनेर क्षतिपूर्ति सहितको नागरिकबाट त ल्याएको हौँ। कुनैलाई तोकिएको अवधिमा चाहिँ सेवा प्राप्त नभएको कुनै एउटा नागरिकले मात्रै प्रमाणित गर्दैन भयो, यत्र चाहिँ नि 2 करोड 60 लाख जनतामा भने तुरुन्त नै त्यस्तो कर्मचारीलाई हामीले उसको खल्तीबाट त्यो पैसा तिराउँछौँ। त्यो अहिले उहाँले भन्नुभयो, बहुत मार्मिक किसिमले भन्नुभयो, कर्मचारीले 250 रुपियाँ तिर्दैमा मेरो 1 लाख रुपियाँको नोक्सानी जान सक्छ र क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्रमा उहाँले प्रष्ट लेखेका छन्। एक, पहिला कर्मचारीलाई 250 दण्डित गर्छौँ। दुई, त्यस्तो दण्डित हुने कर्मचारीलाई त्यसपछि पुरस्कृत गर्दैनौँ। तीन, उसले पाउनुपर्ने विदेश भ्रमण लगायतका कार्यक्रममा उसको नाम चाहिँ उसको विवरणमा चाहिँ हामी जनाइदिन्छौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको उसको कार्य सम्पादनको अङ्क घट्छ। यसरी क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्रमा माग दाबी गर्ने नागरिकलाई सरकारले तुरुन्त नै सेवा दिन्छ। सेवा रोकिने होइन, 250 रुपियाँ कर्मचारीले तिर्यो अब सेवा नपाउने होइन, त्यो सेवा दिने ठाउँबाट त्यो कर्मचारीलाई हटाइन्छ, एक प्रकारले सस्पेन्ड हुन्छ त्यो कर्मचारी। र यहाँ के पनि लेखिएको छ भने साह्रै मानसिक त्राण दिएको रहेछ भने निःशुल्क रूपमा सेवा दिने अधिकार समेत यहाँ कार्यालय प्रमुखलाई दिएको छ। तर नागरिकमा पनि सचेतना आवश्यक छ।
यो त कुरो त मिठो सुनियो बास्कोटा सचिवज्यू, तर कास्कीमा पुगेर रहन्छ क्षतिपूर्ति सहितको सेवाका लागि बडापत्र राख्नुपर्ने।
होइन, त्यो दिनै पर्दैन, नेपालभरि दिने हो र यो निर्देशिका छोदै हामी साझा सवालमा पठाउँछौँ र यो त हाम्रो प्रधानमन्त्री कार्यालयको वेबसाइटमा छ।
काशीराज दाहालज्यूले के भन्न खोज्नुभयो?
अघि सेवाग्राहीले के भन्नुभयो भने यो मानसिक पीडा जति हुन्छ त्यो 5000ले त्यो क्षतिपूर्ति चाहिँ वहन गर्न सक्दैन भन्नुभयो। 5000को क्षतिपूर्ति खल्तीबाट दिने बित्तिकै उसको दायित्व मुक्त भयो भने होइन। म त्यो के स्पष्ट पार्न खोजेको भने निजामती सेवा ऐन नियममा के उल्लेख भएको छ भने पदीय दायित्व जिम्मेवारी वहन नगरेको अवस्थामा त्यसलाई विभागीय कारवाही हुन सक्छ।
अघि सचिवले भन्नुभयो यसको
त्यसो भए एकैछिन म सचिवज्यूबाट जानु न, जस्तो कुनै एकजना सेवाग्राहीले मैले सेवा पाइनँ, तपाईँले भन्नुभएको 6वटा विभागको कुनै सेवा लिन जाँदा भने कहाँ उजुरी गर्ने, उजुरी गरेपछि तपाईँहरूको कुन संयन्त्र हुन्छ र त्यसले चाहिँ माग दाबी गरेको ठिक हो, साँचो हो होइन भनेर छुट्याउने?
त्यसको चाहिँ एक एक गरेर भनौँ। यसको निमित्त चाहिँ एउटा अनुगमनको संयन्त्र पनि बनाएका छौँ हामीले। सम्बन्धित मन्त्रालयका सचिव, सम्बन्धित मन्त्रालयका विभागीय प्रमुखले यो कुरा हेरिदिनुपर्छ। अहिले हाम्रो ट्रान्सपरेन्सी इन्टरनेसनलको चाहिँ अध्यक्षज्यू लगायतलाई मैले नै प्रधानमन्त्री कार्यालयमा बोलाएर अहिलेसम्म यो 3-4 महिना चाहिँ लागू गरियो क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्र, यसको असर के होला, यसको प्रभाव मूल्याङ्कन गरिदिनुहोस् तपाईँहरूले। एउटा तेस्रो पक्षबाट यसको चाहिँ विश्वसनीयताको अवस्था के हो, यो किन चाहिँ क्षतिपूर्तिमा चाहिँ आम नागरिकहरू आएनन् भनेर भनिएको छ। तर मालपोत कार्यालय केही काठमाडौँमा रहेका, केही यातायात कार्यालयमा हामीले बुझ्दाखेरि चाहिँ के पाएका छौँ भने जो व्यक्तिहरू लाइनमा बसेका छन् उनलाई क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्र बमोजिम तोकिएको समयभित्र सेवा प्राप्त भएको छ। केही नागरिकहरू पनि यस्ता छन् कि जो कार्यालयमा पहिले नपुग्ने, पहिले बिचौलियाको फन्दामा पुग्ने, केही चाहिँ यस्ता चाहिँ दलालहरू छन् त्यो कार्यालयभन्दा बाहिर, तिनलाई कुनै बेलामा प्रहरी लगाएर हटाउन पनि खोजियो, तिनले अर्कै ठाउँमा अखडा जमाए। अन्य कुरामा एक प्रकारले अब यो राज्य भने पनि सीमाबद्ध, सबै कुराको सीमा नै हुन्छ, त्यसमा हामीले दुविधा मान्न पर्ने विषय होइन।
राज्यले पनि सकेन है त्यस्तोलाई।
आम नागरिक चाहिँ थोरै मात्रै सचेत हुनुभयो भने पनि मेरो विचारमा म सजग नागरिक हुँ, तपाईँको क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्र छ, मलाई तपाईँले 3 दिनभित्र दिनुभएको सेवा आज म तेस्रो दिनमा उभिएको छु, यति एक वाक्य नागरिकले बताउन सक्ने हो भने मेरो विचारमा गलत मनसाय भएको कर्मचारी ती लत्राक लुत्रुक पर्छ।
ल त्यसो भने म एकछिन सहभागीकोमा पुग्छु है त।
Free live TVs with every phone recharge. Make your international call through your PC, iPhone, Android mobiles or any other mobile phones. You can also make phone calls from your land phone at the cheapest rate. India 2 N per minute, Pakistan 10 N per minute, Bangladesh 1.9 N per minute, Nepal 8 N per minute. For more details, please contact shopping mobile numbers 08035229321 and 08048083543. You can watch the TV channels on your PC, iPhone, Android mobiles, iPad or TV. Hurry up, get your ID and password and watch live TVs free.
नमस्कार, म रामप्रसाद पौडेल, पेसाले कानुन व्यवसायी। मैले अहिले पोखराको सिडिओ साहबको जुन निर्देशिकाको कुरा सुन्दाखेरि कर्मचारीको मनस्थितिप्रति मलाई क्वेसन गर्न मन लाग्यो सचिवजीसँग। ल भनेको राज्यले पब्लिकली प्रकाशित गरिसकेपछि एज अ जनरलमा लागू हुन्छ। उहाँले निर्देशन मार्फत म कहाँ आइपुगेन भन्नुहुन्छ सिडिओ साहबले, होइन? एज अ जनरल ल एउटा सिडिओ साहबले म कहाँ लिखित रूपमा आइपुगेको छैन, निर्देशनबाट आइपुगेको छैन भने यत्रो पब्लिकले के सबै पब्लिककोमा चाहिँ लिखित रूपमा पठाउन सक्नुहुन्छ र होइन नि। यसैले कर्मचारी भनेको जहिले पनि आफू प्रशासक र नागरिकहरू भनेको शासित, हामीले शासन गर्ने। उहाँहरूलाई के भने सहजकर्ताको भूमिका निर्वाह गरिदिनु पर्यो नि त कर्मचारीले त। सेवाग्राही आइसकेपछि तपाईँले यो यो सेवा पाउनुहुन्छ भनेर भन्ने कि दुःख मात्रै दिने कर्मचारीको काम। अहिले हेर्दाखेरि कर्मचारीको काम भनेको दुःख दिन बसेको एउटा चाहिँ अखडा हो जस्तो मलाई अनुभव हुन्छ। धन्यवाद।
एउटा चाहिँ नारायणजी, यो प्रश्न तपाईँले मात्रै सोध्ने कि एउटा मैले प्रश्न सोध्न पाउँछु? उहाँ कानुन व्यवसायी पनि हुनुहुँदछ रामप्रसाद पौडेल। यो लेखान्दास खास गरी लेखापढी व्यवसायी र कानुन व्यवसायीले अदालत र मालपोत कार्यालयहरूमा अथवा अन्य सरकारी कार्यालयमा जुन लिखत बनाइदिन्छन् त्यस बाबतको सेवा दस्तुर सार्वजनिक गर्न केही बाधा छ? तपाईँहरूले सार्वजनिक गरिदिन सक्नुहुन्छ? आम जनताप्रति तपाईँहरू उत्तरदायी हुनुहुन्छ?
राज्य तपाईँहरू हो होइन, हामी एउटा स्टेक होल्डर त हो। ल राज्यले ल बनाइदियो भने हामी ओन गर्छौँ, मान्छौँ होइन। त्यो ल बनाइदिनुहोस् राज्यले, हामी मान्न तयार छौँ।
काशीराज दाहाल सर,
अहिले जुन जारी गरेको निर्देशिका हो नि, यो निर्देशिका भनेको परिपत्र होइन। यो सुशासन ऐनको अख्तियारी अन्तर्गत कानुन सरह जारी भएको निर्देशिका भएको हुनाले यो प्रकाशन भएको मितिले, लागू भएको मितिले सबैले थाहा पाउनुपर्छ, कार्यान्वयन गर्ने पक्षले पनि थाहा पाउनुपर्छ। हाम्रो मुलुकको प्रशासनको प्रवृत्ति चाहिँ के हो भने जे पनि माथिबाट परिपत्र आउनुपर्छ भन्ने कारणले यो केही कन्फ्युजन रहेको हो। त्यसैले कानुन प्रकाशन भइसकेपछि त्यो राज्यले तत्त निकायमा पुर्याउनु पर्ने त्यो जिम्मेवारी हो। त्यसैले तत्त निकायमा बसेका कर्मचारीहरूलाई यो थाहा थिएन भन्ने चाहिँ अब क्षम्य हुँदैन।
त्यसो भए एकैछिन म तपाईँहरूको प्रश्न लिन्छु म एकैछिन।
म युवराज खतिवडा, बिन्दवासिनी यातायात बस व्यवसायी समितिको प्रवक्ता र पोखरा।
कहाँ? ए
हामीले सरकारी मापदण्डमा भएअनुसार अत्याधुनिक सुविधा सम्पन्न गाडी लिएर आएर संस्था दर्ता गरेर सबै प्रक्रिया पुरा गरेको आज एक वर्षभन्दा बढी बितिसक्यो। न त हामीले रुट पर्मिट पाइएको छ, न त हामीले चाहिँ त्यहाँ गएर चाहिँ कार्यालय प्रमुख, त्यसपछि प्रमुख जिल्ला अधिकारी यादव प्रसाद कोइरालाज्यूसँग पनि हामीले पटक पटक कुराकानी गरेका छौँ। उहाँले के भन्नुहुन्छ, यो सकिन्न रे। त्यसपछि हामी हरेक सम्बन्धित निकायमा गइयो, प्रधानमन्त्रीको सचिवज्यूको कार्यालयमा पनि हामी पटक पटक पुगेका छौँ। म आफै पुगेको छु, यो निवेदन नपुगेको काहीँ पनि छैन, भेटिएको छ।
भनेपछि उहाँ बास्कोटा सचिवज्यूलाई पनि भेट्नुभयो तपाईँले?
भाद्र 24 गते मलाई याद छ, 2069 भाद्र 24 गते नै प्रधानमन्त्री कार्यालयबाट एउटा पत्र पनि गएको छ प्रमुख जिल्ला अधिकारीज्यूलाई। त्यसपछि पटक पटक यातायात व्यवस्था मन्त्रालय हुँदै विभागबाट गएको पत्र छ। यो भइसकेपछि आज नागरिक बडापत्र क्षतिपूर्ति सहितको भन्ने छ। प्रारम्भिक दिन भयो, त्यो दिनदेखि हिजोसम्मको हामीले क्षतिपूर्ति पाइन्छ र अब भोलिदेखि यातायात सेवा सुचारू हुन्छ त?
वर्ष दिन भयो अरे उहाँले के हो सचिव?
पहिलो त यसो उहाँले भन्नुभएको रुट पर्मिट दिनेमा क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्र छैन, त्यस कारणले उहाँले एक वर्षको क्षतिपूर्ति 250को दरले 365ले गुणा गरेर पाउने कुरो त भएन। पहिला प्रश्न पारिदिनु पर्यो।
उहाँले रुट पर्मिट पाउने कि नपाउने त्यसो भए?
मलाई जहाँसम्म मलाई लाग्छ, मलाई आशंका छ उहाँले प्रश्न भन्नु भएन। उहाँले रुट पर्मिट किन नपाउनु भयो? यातायात क्षेत्रमा भएको सिन्डिकेटको कारणले अर्को पक्षले नदिएको हो।
त्यो त राज्यको दायित्व हो नि त। सिन्डिकेट खारेज राज्यले गरिसकेपछि त राज्यले दिलाइदिनु पर्यो नि त, हामी कहाँ जाने हो? प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्णको चलखेल छ यहाँ, हरेक मन्त्रालयमा चलखेल छ। यसको लागि हामीले गयौँ, कहीँ जाँदा पनि न्याय नपाइसकेपछि हामी अख्तियारमा पुग्यौँ। के यही हो त राज्य?
यसरी चाहिँ बुझ्नुहोस्, तपाईँको काम नबनेको कुरामा म दुखी हुनु स्वाभाविक कुरा हो। प्रश्न हुनुहोस्, यसमा निजी क्षेत्रको यातायात व्यवसायीको चलखेल छ, त्यति बुझ्नुहोस्।
त्यो यातायात व्यवसायीलाई चाहिँ जुन क्राइटेरिया निश्चित धारमा लिएर आउने चाहिँ कसको हो त नि दायित्व?
उपभोक्ता संरक्षण 2054 आइसकेपछि नै सिन्डिकेट कार्टेल गर्न पाइँदैन। त्यस्तो गर्ने मान्छेलाई 1 लाख रुपियाँसम्म जरिवाना, 3 लाख रुपियाँ 3 वर्षसम्म कारावासको सजाय हुने व्यवस्था छ। उद्योग वाणिज्य महासङ्घ जसको निजी क्षेत्रको छाता सङ्गठन मेरो विचारमा पुरै एक वर्ष यो सिन्डिकेटको विरुद्ध लड्यो। यातायात व्यवस्था सम्बन्धी ऐनको समवत 173मा आलो पालोको प्रणाली गर्न पाइने भन्ने एउटा दफा छ। त्यही दफा अन्तर्गत चाहिँ यातायात व्यवसायीको क्षेत्रमा चाहिँ केही कमी कमजोरी छन्, त्यो सुधार गर्न राज्य प्रणाली लागेको छ, निजी क्षेत्र पनि यसमा लागिरहेको छ। यो कुरा चाहिँ प्रमुख जिल्ला अधिकारीले पनि सुनिरहनु भएको छ।
त्यसमा प्रमुख जिल्ला अधिकारी यादव प्रसाद कोइराला हुनुहुन्छ पोखरामा। म तपाईँबाट जानौँ न, तपाईँले सिन्डिकेट तोड्न सक्नुहुन्न कि क्या हो पोखरामा?
बिन्दबासिनीको सवाल भनेको यातायात कार्यालयले उहाँको विरुद्धमा दरपिठ गरिसकिरहेछ। मैले यो कारणले गर्दा तपाईँलाई अहिले दिन सक्दिनँ, तपाईँ अदालतबाट लिएर आउनुहोस् भनेको छ।
कोइरालाज्यू अरूले बस चलाउन पाउने, बिन्देवासिनी वा पोखरा फेवाताल अर्को कुनै कम्पनीले बस चलाउन नपाउने भन्ने त खुल्ला समाज र प्रतिस्पर्धी समाजको कल्पना गर्ने ठाउँमा त्यो त नमिल्ने कुरा होइन र।
बस उहाँको नाममा त एउटा मागौँ नि त, ब्लू बुक र उहाँसित रहेको बसको नम्बर, अनिखेर उहाँले बस कतिवटा किन्नु भएछ, उहाँको नाममा आएको बस देखाएर मतिर आउनु पर्यो, 30 सिटरभन्दा बढी गाडी आउनु पर्यो। त्यसपछि एउटा मैले पनि निर्देशन दिन सक्छु यातायात कार्यालयलाई।
एकैछिन सिरियस साहब, बस कुनै व्यक्तिको नाममा आउने भन्ने कुरा कसैले म बिजनेस स्टार्ट गर्छु भने उसले पहिल्यै मेरो बिजनेस स्टार्ट हुने घर यो हो भनेर देखाउन सक्छ र?
हजुर हजुर
उसले त पहिला म यहाँ घर बनाउँछु, मेरो घरको नक्सा यस्तो हुन्छ भनेर स्टार्ट गर्ने हो र एन्टरप्रेन्योरसिप भन्छ नि, त्यो सुरुवात गर्ने त तपाईँले त्यसरी रोक्नुभयो भने त कसरी मान्छेहरूले व्यवसाय सञ्चालन गर्न सक्छ त?
निश्चय नै बस उहाँहरूको म एउटा त्यही म यही कुरा सोध्दैछु नारायणजी, म एउटा कुरा भनौँ, उहाँले लेखेको विधान त छ नि, जस्तै मेरै कार्यालयमा दर्ता गरेको विधानमा उहाँले प्रष्टै लेख्नुभएको छ, प्रत्येक व्यक्तिका नाममा चाहिँ बस नाम आइसकेपछि मात्रै हामी रुट इजाजतको लागि चाहिँ माग गर्नेछौँ भनेको छ।
यो कुरो प्रश्न छ। यातायात व्यवस्था, यातायातको क्षेत्रमा सिन्डिकेट छ, सिन्डिकेट गरिराखिएको छ, के सम्भवतः त्यो हुन सक्छ।
र त्यसको मारमा सायद त्यहाँ पर्या होला जस्तो बुझेँ मैले।
एकछिन सर, यातायात व्यवस्थापन समितिको निर्णयले चाहिँ नयाँ बस कुनैलाई पनि रुट पर्मिट नदिने भनिएको छ, तर 3815मा बन्द भएको थियो ट्याक्सी व्यवसायी समिति, आज 5400 पुग्यो, उनीहरूले किन रुट पर्मिट पाउने? पोखरा ब्यास 87मा बन्द भएको थियो, आज 251 भयो, उनीहरूले किन रुट पर्मिट पाउने? र बिन्दावासिनीले किन नपाउने? बिन्दावासिनीले चाहिँ रुट पर्मिट लिनको लागि चाहिँ हाम्रो नाममा गाडी लिएर आउँछौँ, भोलि प्रमुख जिल्ला अधिकारीज्यूले हामीलाई रुट पर्मिट दिनु सक्नुहुन्छ?
रुट पर्मिट लिनको लागि तपाईँले पहिले आफ्ना कागजातहरू पेश गर्नुहोस्, त्यसपछिबाट सम्बन्धित क्षेत्रमा हामीले पनि कुरा गरेर चाहिँ दिन सक्ने नसक्ने भन्छु।
यो सम्बन्धमा कानुनले चाहिँ यस्तो सिन्डिकेट रहन्छ भनेको छैन, त्यसलाई अन्त्य गर्ने भनेर अदालतले पनि फैसला गरिसक्यो, राज्यले पनि त्यो निर्णय गरिसकेका हो। अहिले पनि व्यवहारमा व्यावसायिकहरूको बिचमा त्यो सिन्डिकेट छ, यथार्थमा हामीले लागू गर्न सकिराखेका छैनौँ, यो कमजोरी छ। यति कुरा म स्पष्ट गरौँ।
अब त्यसमा एकैछिन पूर्व सचिव बिन्द्रा हडाज्यू, फेरि विषय चाहिँ प्रशासन सुधार अथवा क्षतिपूर्ति सहितको सेवा पाउने त्यसमै फर्क्यौँ। लामो समय तपाईँले सरकारी सेवामा काम गर्दाखेरि नेपालको प्रशासन संयन्त्रलाई त्यस्तो जवाफदेही वा जनउत्तरदायी भनौँ न, त्यो बनाउन के चाहिँ कुरा सुधार गर्नुपर्छ होला, कहाँनिर चाहिँ सुधार गर्नुपर्छ जस्तो तपाईँलाई लाग्यो?
राज्य भनेको सरकार, सिंहदरबार अथवा नेपाल सरकार लेखा मात्र नै तपाईँ हामी सबैजना हौँ। त्यो राज्य बनाउने दायित्व पनि हामी सबैको हो। र राज्य संयन्त्रभित्र पनि के छ भने कसरी जनतालाई सेवा प्रवाह चाहिँ प्रभावकारी बनाउने भनेर निरन्तर लागिराखेको पनि छ। हामी लागिरहेछौँ। सुरुमा नागरिक वडापत्रको कुरा आयो, भ्रष्टाचार विरुद्धको रणनीतिका कुरा आयो, हेलो सरकार आयो।
अहिले क्षतिपूर्ति सहितको नागरिक वडापत्र आएको छ भने बिस्तारै होइन, त्यो प्रयास भइरहेको छ भने केही सुधारहरू पनि भएको छ।
भनेपछि बिस्तारै सुधार हुँदैछ।
यसले गर्दाखेरि नागरिक वडापत्र चाहिँ सशक्त रूपमा आउँछ भन्ने मेरो विश्वास छ। र
अब त्यसमा म यता बास्कोटा सचिवज्यूबाट लिउँ जस्तो लाग्यो।
आम नागरिक चाहिँ सच्चिनै पर्छ। त्यसो भनेर अहिले हामी यहाँ प्यानलमा बसेका 3 जना भ्रष्टाचार गर्ने कर्मचारीको पक्ष पोषण गरिरहेको छैनौँ। भ्रष्टाचारीको दोहोलो काट्न पर्यो। भ्रष्टाचारमा आम नागरिक पनि सहभागी हुनु भएन। त्यसको निमित्त सरकारले क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्र जारी गरेको छ। यस विषयमा आम नागरिकले जानकारी लिनु पर्यो। सरकारी कार्यालयमा सरासर गएर सेवा लिन सकिन्छ। यदि त्यो जिम्मेवार कर्मचारीले सेवा दिएन भने तुरुन्तै कार्यालय प्रमुख कहाँ गएर उजुरी गर्नुपर्छ। कार्यालय प्रमुख पनि त्यही सेटिङमा मिलेको रहेछ, त्यसले सेवा दिएन भने त्योभन्दा माथि पनि उजुरी बाजुरी गर्ने ठाउँहरू छ। नागरिक पनि सजग चाहिँ रहनै पर्छ।
अब त्यसमा तपाईँले होइन, नागरिक सजग रहने कुरा गर्दा भ्रष्टाचारीको अथवा भ्रष्टाचारी लिने दिनेको दुइटैको दोहोलो काट्नुपर्छ धेरैचोटि भनिरहनु भयो। 8 महिना अगाडि साझा सवालमा मैले तपाईँलाई यही हलमा यही प्यानलमा यसरी नै बोलाएको थिएँ। त्यतिखेर पनि तपाईँले त्यस्तै केही कुरा गर्नुभएको थियो। म तपाईँलाई यसो एकछिन स्मरण गराउँ है, त्यतिखेर कुराकानीको सानो क्लिप।
हस्, अहिले प्रधानमन्त्रीको कार्यालयमा बसेर जनचासोका विषयहरू, काठमाडौँको सडक फराकिलो बनाउने कामलाई द्रुतता दिने, यो सरकारी अस्पताल र निजी क्षेत्रका अस्पतालले गलत चिजहरू डिस्पोज गर्ने कुरालाई व्यवस्थित गर्ने र शासकीय सुधारलाई अगाडि बढाउने र भ्रष्टाचारीको घाँटी समाउने कामको जिम्मा लिएर अगाडि बढिरहेको छु। त्यसमा चाहिँ हामीले चाहिँ धेरै मान्छेलाई समाउने काम गरेका छौँ। अहिले धेरै नै काम भएको चाहिँ मैले अनुभव गरिरहेको छु।
धेरैलाई त त्यसमा घाँटी समाउनु भएछ, तर कुनै कुनै घाँटी समाउँदा अत्यन्तै दबावमा परेर वा केही भएर आफूले अरूको खुट्टा समाउनु त परेको छैन।
अहिलेसम्म चाहिँ परेको छैन। प्रश्नै भनिदिन्छु तपाईँलाई, यसको प्रश्न पार्नुपर्छ, अडियन्सले बुझ्नुपर्छ। सबै कर्मचारी तन्त्रका कर्मचारीका मान्छे शिर निहुर्याएर नेताका खुट्टा समातेर हिँड्छन् भन्ने बुझ्न तपाईँहरू जरुरी छैन। कृष्णहरि बाँसोडा जस्ता पनि सचिव हुन्छन्। कुनै नेता कुनै माइकालालको दबाब पछाडि कृष्णहरि बाँसोडा झुक्दैन। ताली बजाउनुहोस्।
अब सचिवज्यू, त्यो दोहोलो काट्न कतिजनाको घाँटी समाउनु भयो त भ्रष्टाचारीहरूको?
मेरो विचारमा के फरक पाउनु पर्यो? त्यो 8 महिना अगाडि बोलेको कृष्णहरि बाँसकोटा र आजको कृष्णहरि बाँसकोटामा के फरक छ?
होइन, कतिजनाको घाँटी समाउनु भयो
करिब करिब चाहिँ यो होइन, यसो हुन्छ। जति पनि हेलो सरकारमा उजुरी आयो, करिब करिब चाहिँ म प्रधानमन्त्री कार्यालयमा जाँदा 17,000वटा उजुरी मध्ये 9,000वटा उजुरी फर्सोड भएका रहेछन्। अहिले करिब 24,000वटा उजुरी मध्ये 23,000 उजुरी फर्सोड गरियो। त्यो फर्सोड गर्ने भनेको नै त्यहाँ जति जति विकृति विसङ्गति थिए त्यसलाई चाहिँ सच्याइयो। अहिले चाहिँ 27वटै मन्त्रालयका सचिव र त्यो 27वटै मन्त्रालयका नोडल अफिसरहरू प्रत्येक हप्ता हप्तामा मेरो कार्यकक्षमा आउनुहुन्छ र उहाँहरूमा परेका उजुरी बाजुरीको चाहिँ सम्पूर्ण फत्ते गर्ने काम गरिराखिएको छ। त्यसले मलाई चाहिँ लाग्छ केही न केही सुशासनको सन्दर्भमा अगाडि बढेको हुनुपर्छ। अहिले प्रधानमन्त्री कार्यालयबाट 3 वर्ष भ्रष्टाचार विरुद्धको रणनीति अगाडि सारिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्रलाई स्रोत र साधनले युक्त तुल्याइएको छ। अनलाइन सर्भिसहरू अहिले चाहिँ 21वटै राष्ट्रिय गौरवका आयोजनामा अनलाइन सर्भिस सुरु गरिएको छ। यो सार्वजनिक खरिद अनुगमन कार्यालयले ई पोर्टल अब 60 लाखभन्दा बढीको ठेक्कापट्टामा चाहिँ यो कम्प्युटरको पद्धतिद्वारा टेन्डर गर्ने व्यवस्था मिलाइएको छ। अहिले पनि त्यही काठमाडौँको सडकमा पनि तोकिएको समयमा राम्ररी काम हुन सकेन भन्ने विषयमा मैले नै त्यसको संयोजन गरेर चासो चिन्ता लिएर प्रत्येक सडकमा गएर जसको समय अवधिभित्र चाहिँ काम सम्पन्न हुँदैन, तपाईँ जोसुकै शक्तिशाली पावरफुल मान्छेको भए पनि तपाईँको ठेक्का तोडिन्छ, तपाईँलाई चाहिँ जरिवाना तिराइन्छ, हर्जाना लियाइन्छ, तपाईँलाई कालो सूचीमा राखिन्छ भनिएको छ।
भनेपछि कहिले बन्छ त काठमाडौँको त्यसमा सडकहरू जुन फराकिलो बन्ने क्रममा भएका?
काठमाडौँको यस्तो छ राणजी, एकदम राम्रो प्रश्न सोध्नुभयो। करिब करिब अहिले 150 किलोमिटर जतिमा हात हालेका छौँ। झन्डै 90 किलोमिटर बाटो सडक विभाग अन्तर्गत अहिले सञ्चालित छ। 25 किलोमिटर जति बाटो उहाँले कालोपत्रे गर्नुभयो। अहिले चाहिँ करिब करिब झन्डै 45 किलोमिटर बाटो चाहिँ नि यो के भनौँ ग्राभेलको अवस्थामा सडक विभागले पुर्याएको छ। काठमाडौँ महानगरपालिकाले 30 किलोमिटर बाटो हात हालेको छ। त्यसमध्ये उहाँले 9 किलोमिटर बाटो चाहिँ नि अब कालोपत्रे यही भदौ 15 सम्म गर्ने गरी तयारी हालतमा राख्नु भएको छ। उहाँहरूको 3 तहमा छ। करिब करिब 100 किलोमिटर जति बाटो चाहिँ नि हामी दसैँभन्दा अगाडि तयार गर्न सक्ने अवस्थामा छौँ।
तपाईँको कुरो सुन्दा त धेरै काम गर्यौँ भन्ने जस्तो लाग्छ, तर लोकतन्त्र आएपछिका सबै प्रधानमन्त्रीलाई मैले साझा सवालमै सोधेको छु। उहाँले के भन्नुहुन्छ भने ती प्रधानमन्त्रीहरूले काम गर्न अत्यन्तै कठिन छ, नेपालको प्रशासन संयन्त्र यति अप्ठ्यारो, काम नगर्ने वा के हो त्यस्तो छ भन्नुहुन्छ। केही प्रधानमन्त्रीहरूको भनाइ सुनाऊ है त।
हस्।
हाम्रो प्रशासन यन्त्र प्रभावकारी हुन सकिरहेको छैन। के चिज छ भन्ने हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि त के के नहोला भन्ने छ, त्यहाँभित्र गएपछि त्यो एउटा घर मात्रै छ, ठडिएको सिस्टम नै डेभलप भएको छैन। कहाँ ब्युरोक्रेसी सुतेको छ, कहाँ निदाएको छ, सुन्दै सुन्दैन कि कसले चाहिँ अटेर गर्छ भनेपछि यो टोटल सिस्टम नै मा रिसफल गर्नुपर्ने, ओभरहलिङ गर्नुपर्ने आवश्यकता छ।
कर्मचारीहरू संयन्त्र जुन छ नि, त्यो राजाको काम कहिले जाला घाम भन्ने जुन मानसिकता सायद त्यसले काम गर्छ जस्तो लाग्छ। कुनै कुराको पनि प्राथमिकता छैन। जुन विषयमा एउटा मानवीय संवेदनशीलता हुनुपर्छ त्यो संवेदनशीलता पनि छैन। खालि आउने, हाजिर गर्ने, आफ्नो जागिर पकाउने मानसिकता जुन हो सायद त्यसले पनि काम गरेको छ।
दुवैजना नेताहरू प्रधानमन्त्री भएकै बेलामा हामीले साझा सवालमा अन्तर्वार्ता गर्दा उहाँहरूले यस्तो प्रतिक्रिया दिनुभएको। काशीराज दाहालज्यू, कार्यकारी संयन्त्रको सबभन्दा सर्वोच्च पदमा बस्ने व्यक्तिहरूले त्यस्तो अनुभव सुनाउनु भयो, कहिले सुध्रिएला नेपालको प्रशासन संयन्त्र?
यो चारवटा कुरा भयो भने सुध्रिन्छ। म बडो प्रश्न राख्न चाहन्छु। म प्रशासन सुधारबाट हामी त्यही भन्दैछौँ। एउटा राजनीतिमा इच्छा शक्ति हुनुपर्छ। राजनीतिमा नेपालको प्रशासन म सुधार्छु भन्ने सबै राजनीतिक दलका नेतृत्वहरूले एउटै किताबमा उभिनुभयो। बेइमान गरेलाई कारबाही गर्छु, इमान्दारलाई संरक्षण गर्छु भन्ने इच्छा शक्ति भयो भने सुध्रिन्छ, नम्बर 1। नम्बर 2, कर्मचारी तन्त्रमा व्यावसायिकता हुनुपर्छ। उसको व्यावसायिकता भनेको जिम्मेवारी वहन गर्दैन भने त्यसलाई कारबाही हुने, जिम्मेवारी वहन गर्नेलाई चाहिँ सम्मान गर्ने, त्यो संस्कृतिको विकास हुनुपर्छ। 2। तेस्रो कुरो, निजी क्षेत्रको पनि शुद्धता हुनुपर्छ। त्यो निजी क्षेत्रमा पनि त्यही किसिमको स्वच्छ आचरण हुनुपर्छ। 3। 4, नागरिक समाजको सक्रियता हुनुपर्छ। यो चारै कुराको चाहिँ समन्वय भयो भने सुध्रिन्छ। यो चारै कुराको मिलाउनु मात्रै प्रशासन सुधार हुन सक्छ।
त्यस भए बिन्द्र हाडाज्यू, त्यही हो कि त्यसमा तपाईँ थप्न चाहनुहुन्छ नेपालको प्रशासन सुधार्न पर्यो भने?
म चाहिँ अत्याधिक राजनीतिकरण, जहाँसुकै प्रशासनमा होस् व्यवसायमा होस् राजनीतिकरण, यहाँ कोही पनि नेपाली सायद
भनेपछि नेताहरूले दोष प्रशासनलाई दिने, तर खास बिगारेको चाहिँ नेताहरू आफैले हो।
नेताहरू पनि छन्, प्रशासक पनि। यहाँ त म को चाहिँ प्रशासक को चाहिँ राजनीतिक नेतृत्व हो भन्ने मलाई त दुविधा भएको छ। यो राजनीतिकरण चाहिँ कम हुनु पर्यो। त्यसपछि सबैभन्दा पहिला अब चाहिँ मैले पनि सोचिरहेको थिएँ, सबभन्दा पहिला त कानुनको शासन हुनु पर्यो। त्यसलाई चाहिँ त्यो कानुनको शासन लागू गर्दाखेरि कोही पीडित हुन्छन् भने केही समयको लागि पीडितै भइदिउन्। कानुनको शासन लागू गर्ने भने बिस्तारै पछि व्यावहारिकतालाई पनि हेर्नुपर्ने हो, त्यसलाई ल्याउँ। अब चाहिँ व्यावहारिकतामा त हेरेर भएन भन्नेमा गयौँ हामी। र मूलत यो नेपालको प्रशासन भन्नुहोस्, व्यवसाय भन्नुहोस्, सिन्डिकेट भन्नुहोस्, सबै चिजकोमा ह्रास आउनुको कारण भनेको अत्याधिक राजनीतिकरण। राजनीतिकले त गर्ने नै भए, कर्मचारीले नै गरे, व्यवसायीले पनि गरे, विद्यार्थीले नै गरे। अब त हरेक जनता बाटोमा हिँड्ने पनि राजनीतिज्ञ सबै।
अब त्यस भए ठिकै छ, त्यस भए कृष्णहरि बास्कोटाज्यू, अबको प्रधानमन्त्रीले चाहिँ प्रशासन संयन्त्रलाई त्यस्तो गरी प्रतिक्रिया नदिन नभन्नका लागि के गर्न सक्नुहुन्छ त तपाईँहरू?
यसको जवाफमा मैले पहिलो के भन्छु भने भ्रष्टाचारको विषयमा त्यो प्रतिक्रियासँग चाहिँ सहमत हुनुपर्छ भन्ने जरुरी छैन। मेरो गर्दन चिला हो या उहाँहरूले कुरो नबुझ्नु भएको हो, त्यो उहाँहरूले जान्ने कुरा हो। सबै पूर्व प्रधानमन्त्रीले जे जे कुरा भने प्रशासन यन्त्रको विषयमा त्यही त्यही कुरो सही हुन्छ, उहाँहरू नै शाश्वत सत्य हो भन्ने मलाई लाग्दैन। तर पनि यति कुरा चाहिँ पक्का हो कि प्रशासनमा सुधार जरुरी छ। सुधारको निमित्त प्रक्रियागत रूपमा चाहिँ प्रशासन यन्त्र प्रक्रियामुखी भन्दा परिणाममुखी हुनैपर्छ। आम उपभोक्ता सेवाग्राही जनताको सन्तुष्टिलाई नै उसले आफ्नो चाहिँ मापन बनाएर अगाडि बढ्नै पर्छ। जति पनि प्रशासनिक ढिलासुस्ती छन् त्यसलाई चाहिँ न्यून गर्नेतर्फ कर्मचारी तन्त्र जानै पर्छ र जति पनि सेवा दिने कर्मचारी र प्रमुख तालुकको बिचमा चाहिँ करार गर्ने, सेवा करारहरू गर्न सकियो भने उसले प्रभावकारी सेवा दिन सक्छ भन्ने लाग्छ। र एउटा प्रशासकीय अदालतको पनि जरुरी छ। प्रशासनमा परेका विकृति विसङ्गति तुरुन्तै नै समाधान गर्ने एउटा कोर्ट आवश्यक छ। सुसेली कानुन, व्हिसल ब्लोअर एक्ट आवश्यक छ। काहीँ कसैले भ्रष्टाचार विकृति गर्न आँट्यो भने त तुरुन्त नै सूचना गर्ने र त्यो सूचित गर्ने मान्छेलाई चाहिँ बचाउने कानुनको हामीलाई अत्यन्त नै जरुरी छ। र मूल कुरो भनेको चाहिँ राज्य संयन्त्रमा राजनेताहरू र कर्मचारीका उच्च पदाधिकारीहरूले सही मान्छेलाई सही ठाउँमा, अङ्ग्रेजीमा right man in the right place भन्छ, ठिक ठाउँमा मान्छेलाई राख्नै पर्छ। आम कर्मचारी तन्त्रलाई मेरो एउटै सन्देश छ, तपाईँले परिवर्तनको सोच राख्नुपर्छ, परिवर्तन हाँक्न सक्ने क्षमता तपाईँले विकास गर्नुपर्छ, परिवर्तन गर्न सक्ने इच्छा शक्ति हुनुपर्छ। त्यसको निमित्त राजनीतिज्ञ र जनताले वातावरण दिनुपर्छ। कर्मचारी तन्त्र आम जनताको जवाफ, आम जनताप्रति जवाफदेही भएर काम गर्नुपर्छ भन्ने नै मेरो चाहिँ आम कर्मचारीलाई सन्देश हो। जनतासँग 2 पैसा 5 पैसा लिने, दुःख दिने, म नै राज्य हुँ जस्तो लुई चौधौँले भने जस्तो म नै स्टेट हुँ भन्ने भावनाले तपाईँहरूले केही सीमित मान्छेले काम गर्दा आम निजामती कर्मचारी, आम मुलुकी प्रशासनले शिर निहुर्याउनु पर्यो। त्यस हुनाले तपाईँहरू सच्चिनुहोस् या तपाईँहरू चाहिँ दण्डित हुनको निमित्त तयारी रहनुहोस्, यही सन्देश दिन चाहन्छु।
हस्, आजको कार्यक्रममा यहाँनिर टुङ्ग्याउँछु। आज हामीले सरकारी सेवामा क्षतिपूर्ति सहितको सरकारी सेवाका बारेमा छलफल गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा प्रधानमन्त्री कार्यालयका सचिव कृष्णहरि बास्कोटा, प्रशासन सुधार आयोगका संयोजक काशीराज दाहाल, नेपाल सरकारका पूर्व सचिव बिन्द्राहाडा। राजधानीको यो हलमा उपस्थित सेवाग्राही झन्डै 50 जना जति सहभागी अनि भिडियो सम्पर्क मार्फत कास्कीका प्रमुख जिल्ला अधिकारी यादव प्रसाद कोइराला लगायत त्यहाँका सेवा प्रदायक, सेवाग्राही अनि दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।